साथीहरू नमस्ते, welcome back to my channel. आजको यस ब्लगमा हाम्रो हाइकिङ हुनेछ। हाम्रो हाइकिङको रुट भन्ज्याङ, जुन चाहिँ दक्षिणकाली वडा नम्बर 3 नगरपालिकामा रहेको छ। अहिले हामी यहाँ रहेको छु स्थित एउटा होटलमा। यहाँ हाम्रो अङ्कलले हामीलाई खाजा बनाइदिइराख्नु भएको छ।
खाजा आएछ, खाजा कपडा चेन्ज गर्दैछु म। गियर चेन्ज। आमामा, खाजा पनि एक भारी छ त।
ल है त साथीहरू, खाजा खाइने।
साथीहरू, हामी अहिले भन्ज्याङको टर्निङ, हामी गाडीमा यहीँ उत्रेको अनि हामीले यो होटलमा खाजा खाएको। अब यहाँबाट हामी 30 मिटर जति अलिकति मासतिर गएर त्यहाँबाट उकालो लाग्नेछौँ।
भन्ज्याङ चोक भर्खर अहिले खाजा खाइएर आयो उ त्यहाँ। अनि यो गणेश जात्रा, यो मन्दिर के के छ। अब हामी यहाँबाट अलिकति मासतिरबाट बाटो स्टार्टिङ पोइन्ट रहेछ, त्यहाँबाट चाहिँ चढ्ने हो अनि आजको यात्रा सुरु गर्ने हो। हाम्रो फाइनली हाइक सुरु भएको छ। अहिले हामी तल भन्ज्याङको मूल हाइवेमा छौँ। अब यहाँबाट हाम्रो सुरु भइसक्यो, यसरी देख्न सक्नुहुनेछ होइन। हामी यही बाटो, गाडीमा त यही बाटो आएको थियौँ, यही बाटो। अनि भन्ज्याङ यतातिर, यही डाँडा चढ्ने भन्ने मलाई थाहा थियो, लागेको थियो। भस्मासुर चाहिँ टाढाबाट पनि अलिकति टुप्पोमा खुइले खुइले देख्दो रहेछ। अब बाटो त यतातिर छ त हौ, हो र? ल म चाहिँ साथीहरू अलिकति पछाडि छोडेँ र बाजे मामा चाहिँ अगाडि पुगिसक्नु भएको छ। यसो फोटो खिच्दा अलिकति अल्मलिएछु। 8 मिनट भएछ, 8 मिनट 10 मिनट जति भयो होला। मैले पछि 2 मिनट पछाडि अरे यो गरेको, चालु गरेको। मूल बाटो उत्यो रहेछ नि त होइन। हामी ठाडै भन्नाले स्टार केस बिनाको हिँडेको। हाम्रो बाटो भन्ने यही हो। कहाँसम्म गाडी आउँदो रहेछ, जहाँसम्म मलाई लाग्छ हात्तीबन रिसोर्टसम्म हो कि बा।
अहिले हामी गाडी आउने मूल बाटो अब यो कहाँसम्म जान्छ होइन, जहाँसम्म लाग्छ त्यहाँ चाहिँ करिब दुई सय अढाई सय मिटरको, अढाई सय, दुई सयदेखि अढाई सय मिटरको डिस्टेन्समा खाली ग्राउन्ड छ र लास्ट पार्किङ त्यही हो कि भन्ने मेरो बुझाइ अनुमान। अब कतिको सिद्ध हुन्छ त्यहाँ गएर नै थाहा हुन्छ साथीहरू होइन। अहिले हामी चाहिँ बाटै बाटो।
योभन्दा अगाडिको भिडियोमा त्यो ठाउँ आइपुग्नु त आइपुगिसक्यो। यहीँ रहेछ हात्तीबन रिसोर्ट, ऊ त्यहाँ देख्न सकिन्छ कर्नरमा होइन। जुन छ नि पार्किङ अब लास्ट यहीँ रहेछ डेस्टिनेसन, पिकनिक सिकनिक खाने आफ्नो फ्यामिलीहरूसँग। यो ठाउँ चाहिँ एकदम उपयुक्त रहेछ। हेलो साथीहरू, यो चाहिँ वन विभागको कार्यालय रहेछ है।
अनि पर्यटन प्रबन्ध के हो यो, के हो यार, आँखा ल्याङ्ग्वेज देखिन। अहो, इन आउट गर्नुपर्ने रहेछ त। लगइन हो, लगआउट पनि गर्नुपर्छ। ए हस् हुन्छ।
उहाँहरूको पेसिङ चाहिँ यस्तै हो, यो दुईजनाको यस्तो लमक लमक हिँड्छ नि। सँगै थियौँ, म त छोडिँदै गएछु। आज मेरो अलिकति एडी दुखिरहेछ, पछाडिको हिल। यो जुत्ता कम्फर्टेबल नभएर होला। साथीहरूलाई म के खबर गर्न चाहन्छु भने बाटो यस्तै हो भने चाहिँ एकदम सजिलो है, जो कोही पनि आउन सक्नुहुन्छ है। कटेज रहेछ जङ्गलको बिचमा। यसो हेर्दाखेरि 29 मिनट भएछ।
टाइम पनि देखाउँला, तर यो फेरि एक कुरो यो एउटा रेफरेन्सको लागि है टाइम, किनभने कति ठाउँमा हामी जस्तै अघि वन विभागको त्यो मेन मूल गेटमा चाहिँ हामीले इन्ट्री पनि गऱ्यौँ होइन, भरे एक्जिट हुँदा पनि एक्जिट त गर्नुपर्ने हुन्छ, त्यहाँ पनि एकछिन कुर्नु पऱ्यो साथीलाई। त्यो टाइम चाहिँ त्यसरी कन्ज्युम भएर अनि पानी खाइयो एक घुटुक।
यो चाहिँ मेसेज शक्तिको साथ सबैले पालना गरिदिनु पर्यो। लिटर नगरिदिनु वन जङ्गलमा। लिटर एउटा रेस्पोन्सिबल नागरिक भएर सबैले आफ्नो लिटर आफैसँग ल्याउनुहोस् होइन। त्यही हो। हात्तीवन चम्पादेवी पदमार्ग यो बाटो आइयो। अनि यदि चटपटे सटपटे भोक लाग्यो भने खाजा खाने ठाउँ यहाँ एकजना दिदीले बनाइराख्नु भएको रहेछ। मिनी ग्रेट वाल ल यहाँ पनि रहेछ। मिनी त के भन्नु, यो त माइक्रो होला हौ। म चाहिँ मिनी ग्रेट वालको बाटोतिर अहिले लम्कँदै फैलिएको रहेछ वहीँसम्म। मजाको छ, क्युट होइन, सानो great wall, mini great wall टक्कसँगले है। यहाँसम्म आएर काम रोकेको रहेछ। यी बाटो चाहिँ यसरी यहाँ अलरेडी मार्किङ त भइसकेको छ। यहाँबाट म त धेरै पछाडि छोडिएँ नि, तर अलिकति स्लो भएको होला मेरो पेस, किनभने म पनि रोकेको छुइनँ, म पनि गएकै छु। रोकेको भनेको त्यही मिनी ग्रेट वाल खिच्दाखेरि मात्रै हो। ओहो हिमाल त लु, हेर्नु त सबै रेन्ज देखिन्छ। उकालो भनेको यतिको, तर उकालो चाहिँ यस्तै मात्र छ। त्यस्तै डाइरेक्ट डिस्टेन्स हेरेको छ 6.5देखि माथि 7 किलोमिटर, 7.5सम्म होला। ए कुन खोला अरे बाजे? ए बागमती हो। ए साथी हो, अहिले हामी यो हात्तीवनदेखि माथिको डाँडा आइपुगेको छौँ होला। अब यहाँबाट नेक्स्ट डाँडा भनेको चम्पादेवीको हुनेछ, ऊ त्यो पल्लो होला। अनि भस्मासुरको डाँडा त ऊ त्यो खुइले।
वास्मासुर के भयो? What happened? Oh my God, यस्तो त ब्लन्डर मिस्टेक भयो नि त। म पनि तपाईँहरूको ताल तालमा हैट लिडम्यानले झन्डै गल्ती गरे। अब यो बाटो यहीबाट हो होइन, अघि म डाँडा हेर्दै हेर्दै आएको टक्कसँगले। यहाँ गाडी यहीँसम्म आउँदो रहेछ होइन, उहाँहरूले अघि गेटबाटै इन्ट्री गरेर ल्याउनु भएको बाटो चाहिँ है।
हाम्रो डेस्टिनेसन भनेको ऊ त्यो खुइले डाँडा।
उयो खुइले डाँडा।
नमस्ते हजुर, नमस्ते, नमस्ते सरहरूलाई। पदवार हात्तीवन चम्पादेवी यो अघिदेखि हेरिरहेको होइन,
यो चाहिँ चम्पादेवी
चम्पादेवी पाउ,
पाउदेखि आउने बाटो यो चाहिँ पाउदेखि आउने बाटो।
पाउदेखि आउने बाटो। ए अर्को अहिले हामी आएको भन्ज्याङबाट सिधै माथि उकालो हानेको, भन्ज्याङबाट अलिकति
अर्को रुट हो क्या यो एकदम शीतल जुका लाग्ने बाटो र अलिकति घना जङ्गल छ।
हो घना जङ्गल छ, जुका लाग्ने बाटो, एकदम शीतल बाटो, तर स्टार केसै स्टार केस होला।
होइन, नर्मल बाटो छ, अलिक चिप्लो बाटो हुन्छ, सिधा बाटो छ। यसरी केस त यो मात्रै हो नि, तलको त नर्मल बाटो नि हो।
ए स्टार केस यहीँबाट मात्रै सुरु भएको, ऊ त्यहाँबाट मात्रै। ओ बाटो छुटेछ त, कता हो? सिधै यहाँ चाहिँ के हो बाजे? हो लु, यो चाहिँ अर्को ठाउँ देउरालीबाट आउने ठाउँ है। देउराली भन्नाले कहाँ? देउराली छाप। देउराली कति? देउरालीबाट हो नि कन्फर्म। ल बन्द गर्छु एकछिन। बिचमा यस्तो फाटहरू है, भेजिटेसन एकदम स्टिप उकालो, स्टिप उकालो पछि यो कति 25-30 मिटरको सम्म बाटो आएको होला। रेस्ट भनेको भन्नाले अलिकति श्वास प्रश्वासलाई अलिकति रिलिफ भनेको यहीँ हो। हामी हाइटमा पिकमा अब चम्पा माताको उ त्यो हो that one. यो के हो, वनभित्र निषेध। यहाँ हाम्रो अङ्कलको पसल रहेछ बिचो बिचमा।
100 रुपियाँ।
100 रुपियाँ?
आमामा, यो ए तपाईँ भिडियोमा हुनुहुन्छ ए 100 रुपियाँ र आमा त्यो लोकल हो त?
एकछिन एकछिन एकछिन। लोकल।
लोकल हो भने काँडै उम्रेको उम्रै छ है।
600 छानी छानी 100 रुपियाँ हो।
ए अङ्कलको शुभ नाम के हो त?
मेरो
कर्म के? कति वर्ष भयो यो पसल खोल्नुको यहाँले?
7 वर्ष।
6-7 वर्ष भइसक्यो। कुन चाहिँ दिन चाहिँ भिड हुन्छ अलिकति यो बाटो?
शनिबार नै हो, अरू बेला त दोकान बन्द हुन्छ।
हो शनिबार है। अब वास गर्नु पर्दैन?
त्यो भरे माथि त्यो चपाउनको लागि।
सुन्तला अरे।
Let's go, let's go, let's go. हामी माथि पुग्नु ढिलो हुन्छ।
ढिलो हुन्छ।
लु खानेहरू भाइ।
खाँदै आएन न, अनि वनस्पतिमा फ्याल्दा हुन्छ त क्या त्यसको खोल त कि कसो? त्यो प्लास्टिकहरू चाहिँ नफ्याल्नु क्या। हेलो नमस्ते हजुर।
हजुर। ओरेन्ज। यसले भने पानी काम गर्छ क्या। अरू काम गर्छ यो बुस्टर हो, एनर्जी बुस्टर।
भिटामिन सी हो।
भस्मे बडोले पछाडि उता दुलाबाट हेरिरहेछ, कुन्नाबाट टुडोबाट यता यता।
चाँडै पो सकिन्छ होला हौ यो त, चाँडै सकिन्छ जस्तो छ झन् यो रुट चाँडै सकिन्छ हौ।
यो त नि यहाँदेखि उकालो नि अब।
डिस्टेन्स मात्र लामो रहेछ कि, डिस्टेन्स मात्र अलिकति लामो रहेछ कि, तर रुट चाहिँ सजिलो हो क्या।
चम्पादेवी।
ए हिजै भर्खर आएको त हौ।
होइन, हामी चाहिँ आइसक्यौँ यहाँ।
हामी आएको छुइनँ म त। ओ कसो कटेर जाऊँ कि के?
20 मिनट लगातार हिँडौँ न। के चाहिँ?
चम्पादेवी कटेर जाने कि अहिले के?
फेरि कटेर जाने।
ए 20 मिनट कहाँसम्म चाहिँ पुग्ने हिसाबले 20 मिनट हिँडौँ भन्नुको?
चम्पादेवी
कटेर कि ठ्याक्कै पुगौँ भनेको?
पक्को 20 मिनटमा चम्पादेवी पुग्ने हो क्या।
ए भइहाल्छ नि, मेन चाहिँ रफ्तार छोड्नु भएन कि। हो साथीहरू, फाइनली 1 घन्टा 25 मिनटको समयमा हामी चम्पादेवी मन्दिर आइपुगेको जानकारी गराउन चाहन्छु। अब हामी यहाँबाट वास्मासुर डाँडा जाने हो। अब जल चाहिँ यतै परमेश्वरलाई मैले यही माने। र 11 मिनट लगभग लाइक 11 मिनट जति रेस्ट भएछ। अब 11 मिनट रेस्ट गरियो, दर्शन सर्शन गरियो। अब यहाँबाट हामी फेरि भस्मासुरसम्मको यात्राको लागि निक्लेका छौँ साथीहरू है। पूजा सुजा पनि गरियो, माताको दर्शन पनि गरियो। अब यहाँबाट हाम्रो यात्रा फेरि सुरु हुँदैछ।
साथीहरू, चम्पादेवी मन्दिरबाट स्टारकेस हुँदै तल झरिसके पछाडि गोरेटो, नर्मल गोरेटो बाटो आउँछ। यहाँबाट बुन्डोलबाट आउने हाइकिङ रुट रहेछ। यो सिँढी बुन्डोलबाट आउने रहेछ। यो जङ्सनमा ठ्याक्क भेट हुँदो रहेछ। यहाँबाट अब भस्मासुर जाने हो कि यहाँ एकजना यात्रुलाई यो बाटोबारे जानकारी दिएर हामी आफ्नो गन्तव्यमा। चम्पादेवीबाट सिँढी झरिसके पछाडि तेर्सो बाटो सकेर अब ओह्रालोतिर जहाँ चाहिँ भस्मासुर र चम्पादेवीको भ्याली भेटिनेछ। फाइनल्ली साथीहरू, हामी भस्मासुर र चम्पादेवीको भ्याली समतल भाग आइसकेका छौँ। अब यहाँबाट हाम्रो ठाडो उकालो, भस्मासुरको ठाडो उकालो सुरु हुनेछ।
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ साथीभाइहरू। यो खुइले डाँडा जुन चाहिँ भस्मासुर, मैले खुइले नाम राखिदिएको थिएँ, भस्मासुर डाँडा। अझै हामी यहाँ एकछिन टोलाएर अझै यसको माथि पिकसम्म गएर त्यहाँको पनि वरिपरिको दृश्यहरू अवलोकन गर्ने हिसाबले हामी मासतिरैसम्म लाग्यौँ। साथीहरू, भस्मासुरसँग टाँसिएको अर्को डाँडा भनेको बदासुर हिल, बदासुर सिके हिल भन्दो रहेछ त्यो डाँडामा। अब त्यो डाँडा नगइकन हामी यतातिर हेर्ने हो भने, म अहिले जुन बाटो जाँदैछु त्यो बाटो हेर्ने हो भने चाहिँ त्यहाँबाट चाहिँ छाप डाँडा र छाप भन्ज्याङ हुँदै चन्द्रगिरी हिल्स भटेश्वर महादेवको दर्शन गर्न पनि जान सकिन्छ। यो पनि एउटा रुट हो तपाईँहरूको। ओके त साथीहरू नमस्ते। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। यही हो यहाँको भस्मासुर डाँडाको बारेमा जानकारी। यहाँ हेर्न सक्नुहुनेछ हामी आज आएको रुटहरू। यो पल्लो डाँडा जुन चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु, त्यो पल्लो टुँडो, त्योबाट बिचको डाँडा हामी छिचोल्दै आएर हामी हाम्रो फाइनल यो डाँडा हुँदै यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूलाई यदि मन पर्यो भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला यो भिडियो। तपाईँहरू पनि आउनुहोस्, हामीहरू जस्तै एक्सप्लोर गर्नुहोस्। यहाँ एकदम रमाइलो छ। हावा चल्ने सिजनमा चाहिँ नआउनु होला यो खुइले डाँडामा। यति भन्दै म तपाईँलाई यहाँबाट देखिने सुन्दर दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। इन्जोय गर्नुहोस् है साथीभाइहरू। तल झर्नुभन्दा अगाडि हाम्रो खाजा परेड। यति भन्दै साथीभाइहरूसँग म बिदा लिन चाहन्छु। नेक्स्ट भिडियो नआइन्जेलसम्म। Till then keep on watching BKR Film Vlogs. Love you. Bye bye साथीहरू, बाई बाई।